हिन्दू धर्मले के भन्छ भने भगवान तिमीमा नै छ, त्यो भगवान आफूमा खोज भनेर त्यो स्वतन्त्रता दिएको छ। जनतालाई स्वतन्त्र छोडिदिनुपर्छ, उनीहरूलाई जसलाई रोज्नु छ रोजे हुन्छ। धर्मको बारेमा चाहिँ नि स्पष्टता आउनुपर्छ हामी सबैमा।
धार्मिक आचरणले कहाँसम्म लैजान्छ, हामी हाम्रो अन्तस्करणले को महानता वा पूजा गर्ने छु। यसपछि म प्रमोदजीलाई हतारलाई शुभकामना दिन कार्यक्रममा छु। यसपछि म प्रमोदजीलाई हतार देशान्तर मिडियाका प्रमुख अध्यक्ष कवि
प्रकारका उहाँले स्वास्थ्य सम्बन्धी एउटा किताब पनि लेख्नुभएको थियो र आफू शुभकामना व्यक्त गर्दै उहाँलाई बधाई दिन चाहन्छु। भजनलाई माया गर्ने,
त्यो व्यक्ति नै स्वतन्त्र हुन्छ र हिन्दू धर्म जत्रो स्वतन्त्र अरू कुनै धर्म नै छैन। तपाईँ मलाई भनिदिनुहोस् कुन ग्रन्थमा लेखेको छ कि हामीले पशुपतिनाथलाई गएर दर्शन गर्नुपर्छ भनेर लेखेको छैन। हिन्दू धर्मले के भन्छ भने भगवान तिमीमा नै छ, त्यो भगवान आफूमा खोज भनेर त्यो स्वतन्त्रता दिएको छ। त्यसैले हिन्दू धर्म भनेको सबैलाई स्वतन्त्र पार्ने धर्म हो। हुन त अब हामीले धर्मनिरपेक्षता भनिसकेका छौँ, तर म के भन्न चाहन्छु भने आउँदो दिनहरूमा यहाँ राजनीतिक स्थिरता आइसकेपछि धर्मको बारेमा एउटा जनमत हुनुपर्छ भन्ने मेरो धारणा अहिलेदेखि होइन, पहिलेदेखि नै थियो। जनमत सङ्ग्रह हुनुपर्छ नेपालमा, धर्मनिरपेक्ष राख्ने कि हामीले चाहिँ हिन्दू राष्ट्र राख्ने भनेर। जनतालाई स्वतन्त्र छोडिदिनुपर्छ, उनीहरूलाई जसलाई रोज्नु छ रोजे हुन्छ। मैले रोज्नुपर्ने हो भने तपाईँहरूलाई मैले भन्नै पर्दैन, तर धर्मको बारेमा चाहिँ नि स्पष्टता आउनुपर्छ हामी सबैमा। धर्मले नै व्यक्तिलाई स्वतन्त्र पार्छ।
यहाँ निरपेक्षता छ, तर म शपथ गराइन्छ, तर हामीलाई चाहिँ हिन्दू धर्म मान्दाखेरि यहाँ त्यसप्रति मलाई लाग्छ अघि नै महामन्त्रीज्यूले भनेको समय आएपछि र जनताले अझ जागरुक भएपछि यो अवश्य परिवर्तन। मेरो अहिले पनि पैसा खर्च गर्न तयार छ र आफ्नो जीवन
महत्त्वपूर्ण र निर्णायक योगदान पुर्याउनु भयो। तर मलाई एउटा सामान्य व्यक्तिको हिसाबले धर्मले व्यक्तिलाई अहिंसा सिकाउँछ।
नाममा कुमार भाइ फेरि लम्किनुहुन्छ भन्ने मलाई विश्वास छ। आजलाई उहाँलाई।